बसमा क्यापेसिटीभन्दा धेरै मान्छे गएर जान्छन् अनि बस त्रिशुलीमा खस्छ। लगाउँछु मैले एउटा, जहिले पनि लगाउँछु दुर्गा माताको माला। अनि साधना गर्ने भनेको चाहिँ अब एकदमै तान्त्रिकहरूले चाहिँ म एक्लै बोलेर चिच्याएर केही नै हुन्न होइन। गभर्मेन्टले रुल बनाउँछ र त्यो रुल कसैले फलो गर्दैन भने अनि गभर्मेन्टले अबदेखि खसीहरू दसैँमा काट्न पाइन्न, पुरै त्यहीँ बसेर होइन, मसान घाटमा बसेर अथवा मन्दिर देवीमुखको मन्दिरमा बसेर साधना गर्ने, अलिकति भए पनि शक्ति पोजिटिभ एनर्जी पाउनको लागि गर्छन्। चेर जानुभन्दा जबरजस्ती सासै फेर्न गाह्रो हुने गरेर अड्केर गइरहेको हुन्छन् होइन। त्यही भएर त्यो तरिकाले जानु भएन होइन, एक्सिडेन्ट हुन्छ, नराम्रो हुन्छ होइन,
दसैँको टाइममा धेरै एक्सिडेन्टहरू हामीले सुनिरहेको हुन्छौँ होइन?
बढी हुन्छ नि, बढी हुन्छ नि, किनकि हताश हुन्छ कि अरू केही हुन्न, दिमाग एकोहोरो भए हुन्छ, घर जाने घर जाने घर जाने घर जाने।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। नेपालीहरूको महान चाड बडा दसैँ, दसैँ विशेष कुराकानीमा छौँ आज हामी। आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ एस्ट्रोलोजर तथा नायक हरिहर अधिकारीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ सर हजुरलाई अनलाइन टिभी नेपालमा।
नमस्ते नमस्ते, thank you very much.
सन्चै हुनुहुन्छ सर?
हजुर ठिक छु, हजुरलाई?
एकदमै सन्चै छु। पक्कै पनि थाहा पाइसक्नुभयो होला आज हामी दसैँ रिलेटेडै कुरा गर्नेछौँ। सो हजुरलाई चाहिँ दसैँ भन्ने बित्तिकै माइन्डमा के आउँछ, मनमा के कुराहरू खेल्छ?
दसैँ भन्ने बित्तिकै दसैँकै कुरा खेल्छ होइन। अब दसैँमा जस्तै कि टिका लगाउने, जमरा राख्ने, त्यो माहौल जुन इन्भाइरोमेन्ट छ नि 10 दिनको, अष्टमी नवमी दशमी, त्यो घटस्थापना पछाडि अष्टमी नवमी र दशमी त्यो 3 दिन चाहिँ एकदमै मेमोरेबल दिन लाग्छ कि मलाई चाहिँ।
हजुर,
किन भन्दाखेरि अष्टमीमा खसी ससी काट्ने यताउता इन्भाइरोमेन्ट होइन, गाउँमा घरमा सोसाइटी यस्तो अर्कै रौनक भइरहेको हुन्छ। नवमी अनि दशमीमा त टिका भइगयो होइन। जे होस् त्यही फेस्टिभ मुड होइन, त्यही बुवा आमा दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी मामा माइजू सबसँग भेट हुने होइन, सब एउटा जे होस् के भन्ने अब यसलाई कसरी एक्सप्लेन गर्ने सकिँदैन, एक्सप्लेन गर्ने वर्डै छैन, त्यस्तो खालको चिज हुन्छ दसैँ तिहार आउँदाखेरि।
एक्सप्लेन गर्ने वर्डै छैन। यसपालिको दसैँ चाहिँ कसरी मनाउने सोचमा आउनुहुन्छ?
जसरी पहिला पहिला मनाइन्थ्यो।
होइन, अलिक चेन्ज, अब वर्षमा एकचोटि मनाइने, अलि हामीले प्लानिङ गरेर आएको हुन्छौँ नि त,
यसपालि दसैँमा यसपालि अलि मलाई हतार छ, दसैँ पुरै फुल टाइम यहाँ बस्न पाउँदिनँ म बाहिर जान्छु।
अलिक डिफ्रेन्ट तरिका पहिलाको भन्दा।
नर्मल यसपालि त दसैँ नर्मल नै छ, टिका लगाउने, भाइहरूलाई भेट्ने, अनि हजुरबुवा हजुरआमा हुनुहुन्छ, हजुरबुवा हजुरआमाहरू आइसिन्छ होला काठमाडौँ, कि आउनु भएन भने हामी उहाँहरू भएको ठाउँमा जान्छौँ होइन। त्यो तरिकाले टिका लगाउने मनाउने मात्रै हो।
त्यस्तो अरू केही प्लानिङ छैन साथीभाइसँग यस्तो बाहिर जाने? अब वर्षमा एकचोटि त हामी धेरै दिन छुट्टी पाइन्छ नि त, यो दिनमा त एक हप्ता, कसैलाई 2 हप्ता, कसैलाई तिहारसम्म पनि छुट्टी हुन्छ। सो हाम्रो चाहिँ के भन्छ प्लानिङ हुन्छ यता घुम्न जाने, त्यस्तो चाहिँ हजुरको त्यही केही?
ज्योतिषी मान्छे परियो होइन, हाम्रो चाहिँ त्यस्तो खालको अब जस्तो कि कुनै पनि 10 to 5 अफिसमा बसेर काम गर्ने, दसैँको 10 दिन छुट्टीमा आज रिल्याक्स आनन्द, अब घुम्न जाने यो गर्ने भन्ने प्लान अरूको बन्छ। अब हामी त बिजी हुन्छौँ दसैँमा, झन् यो जमरा राख्ने साइत निकाल्न पऱ्यो रे है, पऱ्यो, अनेक साइतहरू हुन्छन्, राम्रो दिनहरू, टिकाको कति बजी टिका लगाउने साइत हेर्नु पऱ्यो होइन।
हजुर हो,
अनि हामी त अब त्यही हो, यो टाइममा झन् दसैँतिर चिना देखायो भने राम्रो हुन्छ भनेर भन्छन् मान्छेहरूले, दसैँतिर झन् चिना देखाउने मान्छेहरू, देवी दुर्गाको पूजाआजा, हामी त त्यो माहौलमा हुन्छौँ।
तपाईँ झन् बिजी हुनुहुन्छ यो टाइममा चाहिँ। हजुर हो, घुम्ने भन्दा नि धर्म कर्ममै बढी रिलेटेड हुन्छ होइन?
हजुर, मन्दिर जाने होइन, देवी दुर्गाको पूजा आराधना गर्ने, अलिकति शक्ति पाइन्छ कि होइन, साधना गर्ने होइन, तान्त्रिकहरूसँग भेट्ने जान्छु नि,
जानुहुन्छ हजुर? अष्टमीदेखि घटस्थापनादेखि नै स्टार्ट हुन्छ नि मन्दिरहरू जाने त होइन?
साधना गर्छु। के अरे देवीको लगाउँछु मैले एउटा, जहिले पनि लगाउँछु दुर्गा माताको माला। अनि साधना गर्ने भनेको चाहिँ अब एकदमै तान्त्रिकहरूले चाहिँ पुरै त्यहीँ बसेर होइन, मसान घाटमा बसेर अथवा मन्दिर देवीमुखको मन्दिरमा बसेर साधना गर्ने, अलिकति भए पनि शक्ति पोजिटिभ एनर्जी पाउनको लागि गर्छन्। हामी चाहिँ आधी घन्टा, 1 घन्टा, 2 घन्टा एक दिनमा त्यसरी म्यानेज गरेर गर्छौँ।
योभन्दा अगाडि हुन्छ नि आफ्नो बाल्यकालको दसैँहरू चाहिँ याद छ कि याद छैन हजुरले? कसरी मनाउनुहुन्थ्यो त्यो दिनहरू चाहिँ?
याद छ बाल्यकालको दसैँ होइन। बाल्यकालको दसैँमा अब कसरी मनाउने, अब मामा घर जाने टिका लगाउन होइन, मम्मीहरूले लिएर जानुहुन्थ्यो।
त्यो मोमेन्टहरू अहिले याद आउँछ कि आउँदैन?
याद आउँछ त्यो घरबाट मामा घर जाँदाखेरि को बिचको जुन टाइम छ नि, त्यो बिचको टाइममा पनि अरू अरूको घरमा बस्दै टिका लगाउँदै जाँदै गर्ने हो कि, चिनेको त्यो नाता गोता लामो भएपछि त बिचबिचमा हुन्छ नि त त्यस्तो, अनि सबको घरमा बस्दै टिका लगाउँदै जाँदै टिका लगाउँदै जाँदै गर्ने खालको माहौल हुन्थ्यो।
हजुर,
अनि कति रुपियाँ दिन्छन् त भन्ने हुन्थ्यो होइन।
एक्सपेक्टेसन भइहाल्छ नि होइन टिका लगाइदिएपछि त।
पक्कै पनि।
अनि खाममा हुन्थ्यो, अनि 20 रुपियाँ दियो भने धेरै पाइयो, धेरै पाइयो 20 रुपियाँ। कहिलेकाहीँ 50 रुपियाँ कसैले दियो भने त ओहो होइन, अब अरू ठाउँमा टिका लगाउन गइँदैन होइन, 50 रुपियाँ आइसक्यो भन्ने हुन्थ्यो। त्यस्तो खालको त्यो बच्चामा पैसाको लोभ लालच हुन्थ्यो त्यति बेला, टिका लगाएर कसले कति दिन्छ भन्ने। त्यस पछाडि सँगसँग उडाउने पनि हुन्थ्यो होइन।
सपिङ दसैँ आउनुभन्दा अगाडि नयाँ लुगा लाउनु पर्यो।
दसैँ आउनुभन्दा अगाडि नयाँ लुगा लाउनलाई पनि गइन्थ्यो, सपिङ गरिन्थ्यो, साथीहरूसँग मिलेर सपिङ गरिन्थ्यो। प्लस अब घरकै मेम्बर्सहरू अङ्कलहरूले लग्नुहुन्थ्यो हामीलाई, अङ्कलहरूले डिपार्टमेन्ट स्टोरमा लगेर छोडिदिनुहुन्थ्यो।
हजुर।
अनि छोडिदिएपछि हामी झ्यामझुम झ्यामझुम किनेर ल्याएर आएर अनि आफ्नो इच्छाले हामी चारजना भाइहरू थियौँ, चार पाँचजना भाइहरू थियौँ, म मेरो भाइ अनि अरू एकजना बहिनी, अर्को भाइ, चार पाँच छजना छौँ हामी।
हजुर।
अनि हामी छजनालाई चाहिँ लगेर हाम्रो घरको मेम्बरहरूले लगेर डिपार्टमेन्ट स्टोरमा लगेर छोडिदिने, जस्तै कि सुपर मार्केटभित्र लगेर छोडिदिने, जे गर्ने हो जसलाई जहाँ जहाँ जे जे गर्ने हो गर्ने भन्ने।
हजुर। ए।
अनि हामीले झ्यामझुम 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 सब छानेर 1-1.5 घन्टा 2 घन्टा त्यहीँ बिताउँथ्यौँ। अनि उहाँहरूले पैसा तिर्दिनुहुन्थ्यो अनि फर्केर आउँथ्यौँ।
एकदमै जिद्दी गरेर एकदमै महँगो लुगा लगाएको याद छ हजुरलाई दसैँको टाइममा?
महँगो लुगा त अब त्यस्तो भन्ने नै भएन, किन भन्दाखेरि हामीलाई लगेर छोडिदिन्थे डिपार्टमेन्ट।
होइन, याद भएको के हुन्छ नि, अब मैले यो टाइममा यस्तो अलिकति महँगो लगाएको थिएँ है भन्ने।
महँगो लगाएको भनेको फर्स्ट दसैँमा सुट लगाउनलाई जिद्दी गरेको थिएँ एकचोटि मैले। अरू बच्चा बच्चीहरूले पुरै सर्ट प्यान्टहरू यताउता लगाउँथे, म चाहिँ सुट लगाउनलाई जिद्दी गरेको थिएँ एकचोटि।
हजुर।
अनि किन लाउनु पऱ्यो दसैँमा सुट भनेर, खै मलाई के भएको थियो त्यति बेला, अनि दसैँमा सुट लाउनुपर्छ भनेर। अनि त्यो सुट चाहिँ महँगो थियो त्यति बेला अरे, अनि एक्सपेन्सिभ सुट थियो। अनि त्यसको लागि चाहिँ मैले जिद्दी गरेको थिएँ। हजुर हजुर,
त्यो लुगाको लागि चाहिँ एकदम जिद्दी गर्नुभएको थियो।
एकदमै जिद्दी गरेको थिएँ।
ओके, सो हुन्छ नि अब दक्षिणाको कुरा अघि भर्खर पनि गर्नुभयो होइन, याद छ हजुरलाई सबैभन्दा धेरै पाउनु भएको मोमेन्ट? अब 20 त भन्नुभयो, 50 पनि भन्नुभयो, अझै अनएक्सपेक्टेड के हुन्छ नि, सोच्दैन
500 रुपियाँ पाइएको थियो।
सानो बेलै?
सानो भन्नाले त्यो एकदमै सानोमा पनि होइन, ठिक ठिकको टाइममा फुपूहरू फुपाजुहरूले दिइसकेको थियो नि 500 रुपियाँ। त्यो 500 रुपियाँ स्कुल जहाँ दसैँ बिदा सकेर स्कुल जाने बेलासम्ममा त्यो 500 रुपियाँ थियो कि।
तपाईँसँग
अनि स्कुलमा अब त्यो पैसा स्कुलमा दसैँ बिदा भइसकेपछि जब स्कुल लाग्छ नि त्यति बेला त हिरो पैसा छ होइन, यो स्कुल लाइफको त्यति बेला त्यो हुन्छ।
अहिलेसम्म अहिले हुँदाखेरि चाहिँ धेरै पाउनु भएको, अब त्यो चाहिँ सानोको भयो होइन,
अहिले त दिने हो, पाइँदैन।
अहिले चाहिँ पाइँदैन।
अहिले त टेन्सन, यसलाई कति दिउँ, त्यसलाई कति दिउँ, त्यसलाई कति दिउँ, भाइहरू मात्रै छन् सबै, दाइहरू कोही पनि छैनन् होइन। अब बुवा मम्मीसँग अब पैसा माग्ने कुरो भएन, टिका लगाऊ, अब हजुरबुवा हजुरआमासँग माग्ने कुरो भएन, दिने अब दिने स्थिति आयो, अब तनाव छ यसपालिको दसैँ।
हजुर, आफूले दिनुपर्ने हो अब त होइन। सानो हुन्छ नि, अब सानो बेला अलिकति कम पाउँदाखेरिको फेसको रियाक्ट कस्तो हुन्थ्यो हजुरको हुन्छ नि? खाममा हेर्दा 5 रुपियाँ, नयाँ नोट 5 रुपियाँ,
केही हुँदैन थियो खासै, नर्मल यस्तो हेऱ्यो भन्ने हुन्थ्यो।
हतार हुन्थ्यो कि हुँदैन?
फेरि टिका लगाउनु जाऊँ क्या योसँग भन्ने।
त्यस्तो पनि भएको थियो। सुन्नु न, अब हुन्छ नि खाम पाउने बित्तिकै हामीले चाहिँ एकदम हतार हुन्छ कि होइन, त्यहाँ त हेर्न मिल्ने सबैजना हुन्छ नि बाथरुममा
Toilet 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 best place toilet हो हेर्नलाई, कति रहेछ भने टोइलेट।
त्यस्तो गर्नुहुन्थ्यो हजुरले पनि?
मजाले टोइलेटमा गएर खाम हेऱ्यो कति भएको छ कति पाइएको छ त्यो वाला रमाइलो।
पिङहरू खेल्नुहुन्थ्यो कि हुनुहुन्थ्यो थियो?
पिङ खेल्न डर लाग्छ, पिङ खेल्न
ओ my God, तपाईँलाई पिङ खेल्न डर लाग्छ?
एकदमै डर लाग्छ मलाई।
किन? एउटा केही कारणले, केही रिजन थियो कि?
होइन, मलाई त्यो मोसनै मन पर्दैन पिङको।
ए
पिङको मोसन त्यो चर्कोवाला चर्के पिङ हुन्छ त्यसको मोसन, अनि त्यो यो गेमिङ
हजुर, त्यो हाम्रो गाउँतिर चाहिँ लिङ्गे पिङ हुन्छ जुन चाहिँ, अनि रोटे पिङ भयो हजुरले भन्नु।
लिङ्गे पिङ, अनि त्यो रोटे पिङ होइन, त्यसपछि त्यो अर्को यस्तो यस्तो गर्ने हुन्छ। यो खेल्न भृकुटी मण्डपतिर छ नि त्यो गेमिङ जोन, जुन मान्छेलाई यता पार्ने, मलाई कुनै नि मन पर्दैन।
हजुर, अहिलेसम्म सानोदेखि अहिलेसम्म खेल्नु पनि भएको छैन?
म गएको छैन, त्यसमा पनि चढेको छैन म, त्यो घुम्नेमा पनि। ए यहाँ चढाएको छ, बाहिर चाहिँ चढाएको छ, त्यो बाहिरको त अर्कै हुन्छ नि त, स्लोली थाहा नै हुँदैन।
ए हजुर,
यहाँको त म चढेको छैन, चढ्न नि चढ्दिनँ।
यसो भनिन्छ नि दसैँमा त भुइँ छोड्नुपर्छ भनेर पनि पिङ खेलिने चलन छ होइन?
हजुर छ क्यारे अब, तर मलाई त त्यो मन लाग्दैन, सक्दिनँ म त्यो पिङ खेल्न, अनि त्यो घुम्नेमा बस्न, अनि त्यो अनि गर्न सक्दिनँ म। त्यही भएर बन्जी जम्प नहाने हो मैले अहिलेसम्म।
एउटा हुन्छ नि सभ्य र भव्य तरिकाले चाहिँ दसैँ मनाउन के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँको आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ?
अरूलाई असर नपारेर मनाएपछि भइहाल्छ नि।
मैले मनाइरहेको चिजले तपाईँलाई असर हुन भएन, तपाईँले मनाइरहेको चिजले मलाई असर हुनु भएन।
त्यही नै हो होइन?
अरूलाई असर नगर्ने तरिकाले आफूले जसरी हुन्छ, जति भव्य गरे नि भयो, जति सभ्य गरे पनि भयो, जति असभ्य गरे नि भयो, तर अरूलाई असर हुन भएन सोसाइटीमा, त्यति हो।
हजुर। पक्कै पनि। कति त यस्तो हुन्छ नि, झगडा हुन्छ, तास खेल्यो पैसाको लागि झगडा खाएपछि, त्यस्तोहरू देख्नु भएको छ कि छैन?
देखेको छु, हुन्छ, बाटो बाटोमा भइरहेको हुन्छ होइन। अब आफ्नै नजिकको मान्छेहरूले त्यस्तो गरेका छैनन् होइन, त्यस्तो आफू पनि परिरहेको छैन, त्यो फेस गर्नु परेको छैन, तर देखिन्छ, न्युजमै आउँदो रहेछ कति त होइन, अनि बाटोमा देखिन्छ, झगडा गरेको छिमेकीमा देखिन्छ कहिलेकाहीँ त्यस्तो हुन्छ। त्यो चाहिँ एकदमै ब्याड पोइन्ट हो, नराम्रो पोइन्ट हो दसैँको। दसैँ भन्ने बित्तिकै सब अर्को वर्ष पनि त आउँछ नि होइन, केही कहिले पनि नआएको जस्तो गरेर एकदमै हतार गर्नु जरुरी छैन नि त। दसैँमा ल टिकट पाइएन घर जानु पऱ्यो भन्दैमा बसमा क्यापेसिटीभन्दा धेरै मान्छे गएर जान्छन् अनि बस त्रिशुलीमा खस्छ होइन। अनि दसैँ हुन्छ, एक दिन वेट गरेर, दुई दिन वेट गरेर अथवा नजाने नि के भयो त नि, त्यो कोचेर जानुभन्दा जबरजस्ती सासै फेर्न गाह्रो हुने गरेर अड्केर गइरहेको हुन्छन् होइन। त्यही भएर त्यो तरिकाले जानु भएन होइन, एक्सिडेन्ट हुन्छ, नराम्रो हुन्छ होइन,
दसैँको टाइममा धेरै एक्सिडेन्टहरू हामीले सुनिरहेको हुन्छौँ होइन?
बढी हुन्छ नि, बढी हुन्छ नि, किनकि हताश हुन्छ कि अरू केही हुन्न, दिमाग एकोहोरो भए हुन्छ, घर जाने घर जाने घर जाने घर जाने भनेर अनि जबरजस्ती घर जाने, त्यस्तो त गर्नु भएन।
हजुर।
फेरि नेपालको कन्टेक्स्टमा त गर्नै भएन कि, किनकि यहाँ बाटो कस्तो छ होइन, के छ यस्तो छ, त्यही भएर त्यो चिज चाहिँ बुझ्नुपर्छ सबैले।
हजुर। कुरा चाहिँ अलिकति याद गर्नुपर्छ नि, एउटा महान चाड हो, यो टाइममा केही एक्सिडेन्ट भयो भने त होइन कस्तो नराम्रो हुन्छ।
कस्तो नराम्रो हुन्छ होइन, अनि त्यो भएर
आफ्नो तपाईँको पोइन्ट अफ भ्यूमा फेरि यो बलिको कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँ?
बलि विभिन्न खालको संस्कृतिका मान्छेहरू छन् होइन, कसैले बलि दिन्छन् दिने होइन, बलि दिनु मन लाग्छ दिने, कसैले नरिवल चढाउँछ चढाउने, कसैले रावण बनाएर त्यो धनुष बाणले हानेर रावणलाई आगो लगाउँछ लगाउने होइन।
हजुर। हजुर।
आफ्नो ट्रेन्ड अनुसार अगाडि बढ्ने केही प्रब्लम छैन। अब एज अ के अरे सोसियल एक्टिभिस्ट जस्तो भएर एनिमल राइट्सको कुरा गर्ने पनि पोइन्ट छ, होइन, त्यो कुरा नगर्ने पोइन्ट पनि छ होइन।
हजुर हो।
त्यही भएर अब म त एउटा नर्मल मान्छे हो, म सोसल एक्टिभिस्ट पनि होइन, सोसल वर्कर पनि होइन, म एनिमल राइट्सको लागि लडिरहेको पनि छैन। यदि एनिमल राइट्सको साँच्चीकै गभर्मेन्टले होइन, म एक्लै बोलेर चिच्याएर केही नै हुन्न होइन, गभर्मेन्टले रुल बनाउँछ र त्यो रुल कसैले फलो गर्दैन भने अनि गभर्मेन्टले अबदेखि खसीहरू दसैँमा काट्न पाइन्न, एनिमल राइट्स होइन, एनिमल राइट्स, खसी काट्न पाइँदैन, एनिमल राइट्स भनेर गभर्मेन्टले भनेपछि त्यो भन्दा भन्दै पनि नमानेर काट्यो भने चाहिँ अनि काट्नुहुन्न भनेर विरोध गर्ने हो।
होइन, हजुर। भनेपछि एउटा लगाइदिएपछि एउटा होइन।
कसैले रुलै बनाएको छैन, कसैले केही नियमै बनाएको छैन, यतिकै हामी उठेर के हुन्छ?